कारणले यहाँ छु। हजुरलाई के लाग्छ मलाई थाहा छैन, किनभने यो कोभिडमा लग्या भए लगा लगै हुन्थ्यो, हो किन? मान्नुहुन्छ? एक्सिडेन्टमा गएको भए दिल्ली भइरहेछन्, हामी पनि जान सक्थ्यौँ, तर तपाईँ र मलाई सुरक्षित राखेको छ। अर्को कुरा म बताउन चाहन्छु यहाँलाई, तपाईँ र मेरो कारणले तपाईँ र म यहाँ छैनौँ। छौँ? अनौठो लाग्यो होला हजुरलाई, ठिक छ? तपाईँ र हाम्रो बाबाआमाको कारणले पनि हामी यो धरतीमा आयो। नारायण शिवकोटी जन्माउँछु भनेर कार्यक्रम भएको थियो। जन्मिसकेपछि नारायण शिवकोटी मेरो छोरो हो भने हो कि नै? हो नि होइन? भने हामी खेल अर्कै गरिरहेको थियौँ, रिजल्ट अर्कै आएको हो नि त, हो कि? त्यो भएपछि जसले खेल रिजल्ट दियो, यो धरतीमा पठायो, जीवित राख्यो भने उसलाई सम्झिनुपर्छ भन्ने मलाई लाग्छ। सहमत हुनुहुन्छ होइन? एकछिन रुक्नुहोस्, ताली बजाउने बेला भएको छैन। यस्तो तालीले जसलाई बचाएर राखेको छ, यस्तो ताली दियो भने ऊ के सोध्छ होला? त्यसकारण अब उहाँलाई सम्मान दिनको लागि उहाँले यहाँ जीवित राख्नु भएको छ, स्वर्गमा तपाईँ र मेरो जन्म भएको छ। हजुरलाई के लाग्छ मलाई त्यो त थाहा छैन, तर मलाई लाग्छ यो धरतीको त्यो ठाउँमा तपाईँ र मेरो जन्म भएको छ जहाँ प्राकृतिक रूपमा स्वर्ग भनेर मानिन्छ यो देशलाई, जहाँ हिमाल पहाड तराई छ, खाना बस्न कुनै गाह्रो छैन। छ र भोकै आउनु भएको छ कोही यहाँ? छैन नि होइन? सबै कुराको व्यवस्था गरेर उहाँले मलाई, तपाईँ र मलाई यहाँ पठाउनु भएको छ भने उहाँलाई सम्झिन पर्छ भन्ने लाग्छ। कुनै पनि हामी नयाँ काम गर्छौँ, दिनलाई सुरुवात गर्छौँ भने जुनसुकै जातिबाट हुनुहुन्छ, धर्मबाट हुनुहुन्छ, तपाईँले मान्ने भगवान्लाई सम्झिनुपर्छ भन्ने मेरो आस्था छ, मेरो विश्वास छ र म यही चिज तपाईँलाई सल्लाह दिन चाहन्छु। त्यसकारण सम्झिनुभन्दा अगाडि हल्का मुस्कुराउनुपर्छ। यस्तो राम्रो धरतीमा तपाईँ र मलाई पठाएको छ, मान्नुहुन्छ? स्वर्ग जस्तो देशमा पठाएको छ र तपाईँ र म संसारको उत्कृष्ट व्यक्ति छौँ। म यसको प्रमाण दिन चाहन्छु के जो बुजुर्ग व्यक्तिहरू हुनुहुन्छ, सिनियर सिटिजन हुनुहुन्छ, के तपाईँले आफ्नो एजमा आउँदा तपाईँ जस्तै व्यक्ति अर्को भेटाउनु हो? भेटाउनु हो? यसको मतलब के हो, यसको प्रमाण के हो भने यो धरतीमा अरबौं मान्छे बनाउँदा तपाईँ र मलाई एक्स्ट्रा बनायो, हैन? यो सिद्ध हुन्छ बनाउने वालाले, हैन? खुसी मान्नु परेन? यो धरतीको मास्टरपिस होइन हामी। तर हामी के सोचिरहेछौँ आज, अहिले गहिले न त कहिले, हैन? कामै नलाग्ने, कमजोर, गरिब, हैन, नपढेको, नजानेको, हैन, बुझेको भनेर हामी सोच्ने गर्छौँ। तर जसले पठायो उसले त्यसरी पठाएको छैन। संसारको उत्कृष्ट व्यक्तिमा जे चिज प्रयोग भएको छ तपाईँ र ममा पनि त्यही चिज प्रयोग गरेर पठाएको छ। अहिलेको तत्काल संसारलाई एउटा नयाँ नतिजा दिने एलन मस्कमा जे चिज फिट गरेको छ त्यो चिज तपाईँ र ममा पनि फिट गरेको छ। मान्नुहुन्छ यो कुरा? भने तपाईँमा पनि त्यही दुईटा हात छ, दुईटा खुट्टा छ, गिदी छ, टाउको छ, मुटु छ, कलेजो छ। संसारका शक्तिशाली भन्दा व्यक्तिहरू जसलाई भगवान भनेर हामी मान्छौँ उहाँलाई पनि त्यही चिज दिएर पठाएको छ, तपाईँ र मलाई पनि त्यही चिज दिएर पठाएको छ। भने के गर्व गर्ने विषय छैन, खुसी हुने विषय छैन? छ। हामी सुरुवात गरौँ। तपाईँ ढाड कमरलाई सिधा गर्नुहोस्, आँखालाई बन्द गर्नुहोस्, एकदम शान्ति फिल गर्नुहोस्, कम्फर्टेबल रहनुहोस्, हल्का मुस्कुराउनुहोस्, एकदम आनन्दित हुनुहोस्, मनमा नै शिरलाई झुकाउनुहोस्, तपाईँले मान्ने माता पिता गुरुलाई सम्झिनुहोस्, तपाईँ आफ्नो माता पिता गुरुलाई सम्झिनुहोस्, आफूले मान्ने भगवानलाई सम्झिनुहोस्, एकदम आनन्दित फिल गर्नुहोस्। यस्तो सुन्दर संसारमा तपाईँ र मेरो जन्म भएको छ। मनमा नै उहाँलाई धन्यवाद दिनुहोस्, आशीर्वाद लिनुहोस्। स्वस्थ जीवन जिउने एउटा अवसरमा तपाईँ र मेरो भेट भइरहेछ। स्वस्थ जीवन जिउनको लागि हामीलाई एउटा वातावरण मिलिरहेछ, बुझ्ने मौका मिलिरहेछ।
आर्थिक रूपमा समृद्धि बन्ने एउटा वातावरण मिलिरहेछ। उहाँहरूलाई आफूले मान्ने जन गुरु, माता पिता, भगवानबाट आशीर्वाद दिँदै बिस्तारै आँखा खोल्नुहोस्। जोरदार तालीले धन्यवाद दिनुहोस्। रोक्नुहोस् एकछिन, रोक्नुहोस्। तपाईँ नाकमुनि औँला लाउनुहोस् त, सास चलिरहेछ नि है? ए तपाईँ चला हो? हो, कोही हुनुहुन्छ मैले यो सास चला भन्ने यहाँ यो हलमा? हुनुहुन्न भने जसले चलाइदिइरहेछ, जसले जीवित राखिरहेछ, तपाईँ के सोध्दै हुनुहुन्छ, तपाईँ कहाँ हुनुहुन्छ? एकदम खुलेर त सम्मान गर्न सक्नुहुन्न। जसले जीवित राखिरहेछ, खाना दिइरहेछ, जोरदार तालीले धन्यवाद दिनुहोस्। लेडिज एन्ड जेन्टलमेन, तपाईँ जति खुसी हुन सक्नुहुन्छ, सम्मान दिन सक्नुहुन्छ भने यो धरतीमा पाउनुहुन्छ। एउटा मकै रोप्यो भने एक घोगा फल्छ, 10 घोगा फल्छ। तपाईँ जुन त्यस्तो ठाउँमा, त्यस्तो इन्डस्ट्रीमा आउनु भएको छ, म तपाईँलाई प्रस्ट्याउन चाहन्छु। आज बोल्ने मौका आज नेपाल गभर्मेन्टको कारणले आज हामीले पाइरहेछौँ, प्लेटफर्म नेपाल गभर्मेन्टको कारणले पाइरहेछौँ। डाइरेक्ट सेलिङ कानुन इस्टाब्लिस गर्नको लागि गभर्मेन्टले एउटा डिसिजन लिएको कारणले 2 सालदेखि आज तपाईँलाई हामी मेसेज दिन पाइरहेछौँ, तपाईँलाई बुझाउन पाइरहेछौँ। यो हाम्रो पर्सनल केयरलेसको कारणले होइन, नारायण शिवाकोटीको कारणले होइन, नेपाल गभर्मेन्टको कारणले यो चिज सम्भावना भइरहेको छ। हजुरलाई बिस्तारै खुलाउने मौका मिलिरहेछ, हजुरलाई साथमा लिएर अगाडि बढ्ने मौका मिलिरहेछ। त्यसकारण यो प्लेटफर्म सिर्जना गर्ने, यो एउटा सौभाग्य दिने नेपाल सरकार पोलिटिकल लेभलमा जे पनि होला र तपाईँको साथमा बसेर म नेपाल सरकारलाई जोरदार तालीले धन्यवाद दिन चाहन्छु। साथसाथै केयर नेसन परिवारलाई धन्यवाद दिन चाहन्छु तपाईँको साथमा एक जोरदार तालीले। म एकदमै छोटो सेसन लिनेछु। यो छोटो सेसनमा म प्रस्ट्याउने कोसिस गर्नेछु। म तपाईँलाई सिकाउन आएको होइन, पढाउन पनि आएको होइन, तर जीवनमा अगाडि बढ्दै जाँदा अनुभव गरेका कुराले सायद तपाईँको जीवनमा पनि परिवर्तन ल्याउन सक्छ भन्ने उद्देश्यको साथमा म अगाडि बढ्नेछु। तर हजुरले मलाई साथ दिनुपर्छ, ठिक छ? मुस्कुराएर साथ दिनुपर्छ, एनर्जेटिक भएर साथ दिनुपर्छ। अहिलेसम्म कुनै पनि कलेज युनिभर्सिटीले आर्थिक रूपमा कसरी रूपान्तरण होइन्छ भनेर सिकाएन, पढाएन। आज डाइरेक्ट सेलिङको माध्यमबाट नेपाल सरकारको कारणबाट आज हामी हरेक व्यक्ति धनी बन्न सक्छ, स्वस्थ बन्न सक्छ भन्ने अभियान लिएर अगाडि बढिरहेछ। तपाईँले पनि हातमा हात मिलाउनुभयो, साथमा साथ दिनुभयो भने यो अभियान छेड्न सजिलो हुनेछ। किन यो चिज सम्भव छ त? संसारमा 130 वर्ष पुरानो चिज हामी कहाँ आइपुग्दा लगभग 22 साल मैले पनि स्ट्रगल गर्नु पर्यो, तर देर आया दुरुस्त आयो, हैन? नेपाल गभर्मेन्टले यसलाई स्वीकार्नुभयो। आज अब हर मान्छे आर्थिक रूपमा सम्पन्न बन्न सक्छ, मानसिक रूपमा सम्पन्न बन्न सक्छ, शारीरिक रूपमा सम्पन्न बन्न सक्छ, नैतिक रूपमा सम्पन्न बन्न सक्छ, सामाजिक रूपमा सम्पन्न बन्न सक्छ। यदि यो पाँचवटा कुरा भएन भने त्यसलाई स्वस्थ मान्छे मानिँदैन। शारीरिक, मानसिक, आर्थिक, नैतिक र सामाजिक रूपमा स्वस्थ भएन भने आजको वर्ल्डवाइड रूपमा त्यसलाई स्वस्थ मान्छे मानिँदैन। तर के तपाईँ र म स्वस्थ छौँ त? सवाल यहाँ छ। छैनौँ, आजसम्म थिएनौँ। पैसा हुनेसँग सोसियल थिएन, पैसा त थियो होला, कहीँबाट घर बेचेको थियो होला, जग्गा बेचेको थियो होला, विदेशबाट थोरै बहुत कमाएको थियो होला, सामाजिक प्रतिष्ठा थिएन। पैसा त थियो, स्वास्थ्य थिएन, आज कमजोर भइरहेका थियौँ भने आज एउटा सौभाग्य मिलिरहेछ। पहिलो स्वास्थ्य, पहिलो धन सम्पत्ति भनेको तपाईँ र मेरो स्वास्थ्य हो भन्ने बुझ्ने मौका मिलिरहेछ। यो सौभाग्य हो, किनकि तपाईँ र मसँग अरबौँ पैसा होस् तर खाना नहुने होस्, लाउन नहुने होस्, मन नहोस्, त्यसको कुनै अर्थ छैन। त्यसकारण पहिलो अभियान केयर नेसनले छेडिरहेको छ। पहिलो सम्पत्ति तपाईँ र मेरो सम्पत्ति भनेको तपाईँ र मेरो स्वास्थ्य हो। यो अभियानको लागि ताली बन्छ भने बजाउनु होला। दोस्रो अभियान लिएर आएको छ केयर नेसनले, 13 लाखसम्म कमाइ हुन्छ। हाम्रो भेजामा छिरेन, यो कुरा म प्रष्ट छु। किनभने तपाईँ र मेरो आजको इन्कम भनेको, आजसम्म कमाउँदै आएको इन्कम भनेको, नेपालको इन्कम भनेको 50,000 भन्दा माथि छैन। सिडीको तलब कति होइन? किनभने 50,000को भेजा तयार नभएको भेजामा 10 लाख भन्दा वाहियात भन्यो कि क्या हो भनेर शङ्का गर्छ हाम्रो दिमागले। यो स्वाभाविक हो, यो स्वाभाविक हो। किनभने अहिलेसम्म यो त होइन होला, हुँदैन होला भन्ने शङ्का गर्ने हाम्रो आदत छ। तर म लेडिज एन्ड जेन्टलमेन, तपाईँको हातमा गुगल छ, तपाईँको हातमा युट्युब छ, भरे बेलुका घर जानुहोस्। डाइरेक्ट सेलिङ हामी कहाँ भनेर हामीले अनुमति पाएका छौँ। विश्व बजारमा नेटवर्क मार्केटिङ भनिन्छ यो इन्डस्ट्रीलाई। गुगल गर्नुहोस्, नेटवर्क मार्केटिङ टप अर्नर भनेर गुगल गर्नुहोस्, कसले कति कमाउँदो रहेछन्। कसैले 10,000को सामान किनेर होइन अरबौँ कमाइरहेछन्, त्यो पनि देखाउँछ। This year top earner भनेर टाइप गर्नुहोस्, यो वर्ष उनीहरूले कति कमाए। यसमा के छ, म एउटा चिज प्रस्ट्याउन चाहन्छु। डाइरेक्ट सेलिङ भनेको के हो र नेपाल सरकारले के भनेको छ, वाणिज्यको साइडमा जानुहोस्, दिमाग लाउन छोडिदिनुहोस्। एउटा तपाईँको हातमा बहुतै सुन्दर चिज परिरहेछ। 2 सालदेखि 2077 साल 3 महिना 16 गतेबाट नेपालमा डाइरेक्ट सेलिङको उदय भयो। वाणिज्यको साइडमा अहिले 14वटा कम्पनीले लाइसेन्स लिएका छन्, यो अभियानमा अगाडि बढिरहेछन्। त्यसमध्ये 9 नम्बर कम्पनीलाई तपाईँले सुन्दै हुनुहुन्छ आज। आज यो कम्पनीको योजना के छ भने यो कम्पनीले 42% वितरण गर्छ। यो कुरा प्रष्ट हुन जरुरी छ। यो 42% मध्येबाट तपाईँ र मैले कति लाभ लिने भन्ने कुरा म बताउन चाहन्छु। यो व्यवस्था कानुनी व्यवस्था नेपाल सरकारले गरेको छ। तपाईँ नेपाल सरकारको साइटमा जानुहोस्, वाणिज्यको साइटमा यो चिज भेटाउनुहुनेछ, ऐनमा भेटाउनुहुनेछ, कानुनमा भेटाउनुहुनेछ, नियममा भेटाउनुहुनेछ। यो सौभाग्य हामी कहाँ पर्छ। यो 42% तपाईँ र मलाई के गर्छ यो बुझाउन चाहन्छु म तपाईँलाई। आज यदि तपाईँ र मेरो घरमा महिनाको 2 लाख पुगेको छैन भने हामी तनावमा छौँ। तपाईँ मेरो कुरालाई मान्न सक्नुहुन्छ, नमान्न सक्नुहुन्छ, तर वास्तवमा तनावमा छ। अब 50,000 रुपियाँ नकमाउन गाह्रो पर्ने व्यक्तिले 2 लाखको कुरा गर्दै गर्दा हजुरको दिमागले हिसाब नगर्न सक्छ, तर अब यो 42%ले हामीलाई 2 लाख 10 लाखसम्म लान सक्छ। एउटा सम्भावना यहाँभित्र खोज्न सकिन्छ। यो कहाँबाट आउँछ? अघि नै प्लान क्लियर भएको छ, तैपनि म एकचोटि सरसर सम्झाउन चाहन्छु। तपाईँ हामी कस्टमर नजिकको पसलबाट हामीले सामान किन्छौँ, त्यसले होलसेलबाट ल्याउँछ, त्यसले डिलरबाट ल्याउँछ, त्यसले यहाँ मार्केटिङ एजेन्सी हुन्छ, त्यसपछि आएर म्यानुफ्याक्चर हुन्छ। म्यानुफ्याक्चर कम्पनी नाफा राखेर 30 देखि 40%मा सामान तयार गर्यो भने त्यसपछि एडभर्टाइजमा हाल्छ, मार्केटिङ एजेन्सीको खर्च, एडभर्टाइजिङ खर्च, डिलर खर्च, होलसेल खर्च, रिटेल खर्च गरेर 100 रुपियाँ पर्छ। हामी 100 रुपियाँ तिर्छौँ, 30-40%को हाम्रो हातमा गुड्स पर्छ, 60% कहाँ जाने गर्छ? यो बिचमा जाने गर्छ। यो 60%लाई नेपाल सरकारले एउटा व्यवस्था गरेको छ आजको डेटमा, कानुन हो त। 20% कम्पनी खोल्छौ तिमीहरूले पाउँछौ, 20 भन्दा 21 अडिट हुँदैन। र जो चाहिँ डिस्ट्रिब्युटर बन्छ 42%सम्म बाँड्न पाउँछौ भनेर व्यवस्था गरेको छ। अब यहाँबाट के हुन सक्छ? यहाँबाट त्यो हुन सक्छ जो आजसम्म नभएको कुरा हुन सक्छ। यदि तपाईँले यो कुरालाई सिरियसली लिनुभयो भने, बुझ्नुभयो भने, जस्तो आजको डेटमा 2 लाख रुपियाँ घर लानको लागि पर मन्थ खर्च गर्नको लागि घर लाने हो भने बालबच्चा, बाबुआमा र बुढी या बुढा त खुसी पक्कै हुन्छ, पैसा गयो भने खुसी हुँदैन होइन? उसको अनुहारमा मुस्कान त अवश्य आउँछ, उसको कन्फिडेन्स लेभल अवश्य बढ्छ। अब आजको डेटमा आज हामीले गर्दै गरेको काम हेरौँ, यदि 2 लाख रुपियाँ लानको लागि चाहे होटल व्यवसाय होस्, चाहे पसल व्यवसाय होस्, स्टकिस्ट काम होस्, त्यहाँ कति लगानी गर्नुपर्छ, कतिको ट्रान्जेक्सन गर्नुपर्छ। मन्थली 2 लाख रुपियाँ नाफा खर्च कटाएर लानको लागि मन्थली 1 करोडको व्यापार गर्नुपर्छ। 2% बच्यो भने 2 लाख भयो, 5% बच्यो भने 5 लाख भयो। सही हुनुहुन्छ, मसँग सहमत हुनुहुन्छ भने आउनुहोस्। यदि यति मात्रै भएर पुग्दैन, त्यसलाई स्टक राख्नुपर्छ। 1 करोडको व्यापार त त्यतिकै त हुँदैन, होइन? यदि 3 स्टार 5 स्टार लेभलकै तपाईँ होटल खोल्नुहुन्छ भने त्यसलाई फर्निसिङ गर्नुपर्छ, भाडामै लिनुभयो 2-4 करोड 5 करोड रुपियाँ त्यही फर्निसिङ गर्नै लाग्छ, लाग्दैन? त्यहाँ स्टाफ चाहिन्छ, त्यहाँ म्यानेजमेन्ट चाहिन्छ, त्यहाँ विभिन्न चिजहरू चाहिन्छ। रिस्क उठाउनुपर्छ, डुब्यो भने त करोडौँमा गइयो, गएन? कति व्यवसायी हुनुहुन्छ होला, तपाईँले भोगिराख्नु भयो होला, होइन? भने अब डाइरेक्ट सेलिङले के भन्न खोजेको हो, म यो एक शब्दमा प्रस्ट्याउन चाहेँ। डाइरेक्ट सेलिङले के भन्न खोजेको हो, नेपाल सरकारले यसलाई अनुमति दिएर के गर्न खोजिरहेको हो, यो चिजलाई बुझ्न जरुरी छ आज तपाईँ र मैले। डाइरेक्ट सेलिङले तपाईँ यहाँ आएर डाइरेक्ट सेलिङसँग सहमति हुनुहोस्। के को लागि? कम्पनीको अधिकार 20% छ, तपाईँको अधिकार 42% छ। यो कसको कम्पनी हो? पहिला यो बुझ्नु जरुरी छ। यो लगानीकर्ताहरूको कम्पनी हो या कस्टमरहरूको डिस्ट्रिब्युटरको कम्पनी हो? पहिला छुट्याउनुहोस्। पहिलो बुझ्नुपर्ने कुरा यो, 42% वाला ठुलो कि 20% वाला ठुलो? यो तपाईँ हामी कस्टमरहरूको कम्पनी हो, सोच भएका सपना भएका व्यक्तिहरूको कम्पनी हो। त्यसकारण आज संसारको 200 प्लस कन्ट्रीले यो व्यापार गर्ने गर्छ। संसारका 200 प्लस कन्ट्रीमा करोडौँ व्यक्तिहरू सफल बने, आर्थिक रूपमा आजादी बने, सोसियल रूपमा इस्टाब्लिस भए, नैतिक रूपमा इस्टाब्लिस भए, भावनात्मक रूपमा इस्टाब्लिस भए। तपाईँ र म बाँकी छ। यसका ट्रेनिङ सेसनहरू जो जो बस्नु भएको छ उहाँहरू क्लियर हुनुहुन्छ, म त्यहाँ जान सक्दिनँ अहिले। तर त भोलि तपाईँले पनि आर्थिक, नैतिक, सामाजिक, सोसियल प्रेमको रूपमा इस्टाब्लिस हुने एउटा सौभाग्य यो इन्डस्ट्रीले तपाईँलाई मलाई प्रदान गर्छ। अब यहाँ हुन्छ कि यो 42% जो व्यक्तिले आइडी बनाउनुहुन्छ, यहाँ आइडी बनाउन पैसा लाग्दैन, यो कुरा प्रश्न हुनुहोस्, 1 रुपियाँ पनि लाग्दैन। तपाईँको अपलाइनको साथमा जानुहोस्, साइडमा जानुहोस्, उहाँको रिफर हाल्नुहोस्, अटोमेटिक आइडी बनाउनलाई आफ्नो डिटेल्स हाल्नुहोस्, बन्छ। तर प्रोडक्ट किन्न पैसा लाग्छ, कम्पनीले किनेर ल्याउँछ, तपाईँलाई मलाई सिधै दिँदैन। Very simple. कम्पनीले के भनिरहेको छ भने तपाईँ पनि 25,000, 20,000, 30,000, 50,000, 1 लाख रुपियाँ या 1.25 लाखसम्मको सामान किनेर एउटा जिम्मेवार बन्नुहोस्, किनकि तपाईँ बेच्ने सेक्टरमा आउनु भएको छ। अब तपाईँले बेच्नको लागि त्यो सामान चलाउनुपर्छ, नत्र भने तपाईँ र म व्यवसायी मान्छे होइन, हो र? न हाम्रो हजुरबाउ व्यवसायी थिए, हामी त कृषकको छोराछोरी, हल्का फुल्का जाहेरी खायौँ होला, विदेश गयौँ होला, त्योभन्दा के गर्यौँ? बिजनेस के हो यो दुनियाँ? दुईटा चिजले तपाईँ र मलाई सफल बनाउन सक्छ, एउटा बनाउने, अर्को बेच्ने। यदि दुईटा खेलभन्दा बाहिर छौँ भने हामी टेन्सनमै छौँ। अब यो खेल हामीले सिकेको खेल होइन, एउटा सिक्ने एउटा प्लेटफर्म हामीलाई मिल्ने गर्छ। यहाँबाट हामीले आफूलाई तयार गर्ने प्लेटफर्म यहाँबाट मिल्ने गर्छ। मेरो कुरा बुझ्दै हुनुहुन्छ? आउनुहोस्, अब यो 42%लाई संसारमा के भनिन्छ? आइबिओ भनिन्छ, इन्डिपेन्डेन्ट बिजनेस अनर। तपाईँ आफ्नो बिजनेसको आफै स्वतन्त्र मालिक हो। मालिक भएर खुसी लागेन? अनुहारै सिरियस छ। अहिलेसम्म नोकरै मेन्टालिटी छ, स्वाभाविक हो। किनभने यसको कारण छ, तपाईँ हामीले पढ्यौँ, कोहीले 5 पढ्यौँ होला, कोहीले 10 पढ्यौँ होला, कोहीले 12 पढ्यौँ होला, कोहीले 15 पढ्यौँ होला, कोहीले 20 पढ्यौँ होला। जसले 20 पढ्यौँ त्यसले जिन्दगीको 30 साल निकाल्यो, आधा उमेर गइगयो। अब पढेर के बनायो? सर्टिफिकेट। सर्टिफिकेट पढ्यौँ हामीले। सर्टिफिकेट बनाएपछि के हो, के पायौँ हामीले? जागिर खोज्यौँ। अब जागिर भएपछि के हुने भयो? पैसा कमाइने भयो। हामी त यतातिरबाट अगाडि बढिरहेको छौँ। ध्यान रहोस् त्यो कन्सेप्टमा छौँ, हाम्रो दिमागले एक्सेप्ट गर्दैन। यसको अर्को कारण दिन्छु म तपाईँलाई। यसको कारण अर्को के हो त भन्दा, यो धरतीमा या नेपालमै कुरा गर्ने हो भने 5% मान्छे हायर लेभलका छन्, जसको इन्टरनेसनल मल्टिनेसनल बिजनेस छ, त्यो भित्र पर्छौँ हजुरमा? पर्दैनौँ। अर्को 10% सफल मान्छे भनेर हामी मान्छौँ, जसको घर छ, गाडी छ, बङ्गला छ, बिजनेस छ, फ्यामिली सेटल छ, वेल छ, त्यहाँ पनि तपाईँ र म पर्दैनौँ। पर्छौँ? अब उनीहरूले त बिजनेस गरिरहेछ, सेटल छन्, नारायणघाटमा पनि छन्, नेपालमै पनि छन्, जसलाई पनि तपाईँको एरियामा पनि लिन सक्नुहुन्छ। अब बचा छ यहाँ 100%मा 85%, 80-85%। यो 85%मा पनि तपाईँ र म पर्दैनौँ। यो 85%मा दुई भाग हुने गर्छ। एउटा छ 30% लोयर क्लास, जोसँग हामी सम्पर्क गर्न सक्दैनौँ, उसँग उठ्न सक्दैनौँ, खान सक्दैनौँ, बस्न सक्दैनौँ। सक्छौँ र? उसले बोल्ने भाषा फरक छ, होइन? उसको खाने ठाउँ फरक छ, बस्ने ठाउँ फरक छ, सोच्ने तरिका फरक छ। तपाईँ र मेरो त्यहाँ पनि एडजस्टमेन्ट हुँदैन। बुझ्दै हुनुहुन्छ मेरो कुरा? अब रह्यो 50-55%को अर्को भाग छ, यहाँ पर्छौँ तपाईँ र म। अब यो बिचरा 55% के छ, न तल जान सक्छ न माथि जान सक्छ, बिचरा अड्क्या छ, जहिले टेन्सन लिन्छ, मासतिर हेर्छ, यार यो त धेरै होइन गाह्रो छ भन्छ। अब यो कि त कृषि गरिरहेछ, कि विदेशमा छ, कि चाहिँ बाख्रा पालिरहेछ, कुखुरा पालिरहेछ। यसको स्वभाव र आदत के बन्यो भने देखे जाने कुरा विश्वास गर्ने, नयाँ कुरा आएकै शङ्का गर्ने, बिहा गरेर ल्याएर पनि शङ्का गर्छ। अनि यसको दिमागमा के बसेको छ भने मेरो अर्डर अनुसार चल्नुपर्छ भन्छ, जहिले घरमा झगडा हुन्छ, लभ गरेर ल्याउँछ 3-4 साल 5 साल, त्यसपछि झगडा सुरु गर्छ। पहिला त्यही राम्रो लाग्छ यसलाई, पछि त्यही नराम्रो लाग्छ। यो बडो खतरनाक छ, जसलाई मिडल क्लास भनिन्छ। अब यो मिडल क्लासको दर्द बहुत दर्दनाक छ, यसको आत्मविश्वास छैन, यो भित्र डरले काम गरिरहेछ। म तपाईँलाई सम्झाउन चाहन्छु, यो भित्र बहुत ठुलो डरले काम गर्ने गर्छ र शङ्काले काम गर्ने गर्छ। त्यसकारण यसले नयाँ उन्नति प्रगति केही गर्दैन। यो अल्छी छ, आए के फरक पर्दैन, पानी पर्यो ठिकै छ। यो सिक्न चाहँदैन, यो पढ्न चाहँदैन, जति पढ्यो पढ्यो। अब यो सोसियल मिडियासँग कनेक्टेड छ, यसको ब्रेन भनेको सोसियल मिडियासँग कनेक्टेड छ, फिल्मसँग, टेलिभिजनसँग, मिडियासँग कनेक्टेड छ। अब मिडियाले आफ्नो व्यापार कहाँ गरिरहेछ? उसको बिजनेस नेगेटिभिटी दुनियाँलाई दिएर आफ्नो व्यापार गरिरहेछ, यो त्यही मक्ख छ। र यसको मेन्टालिटी, दिमाग पनि नेगेटिभिटी छ। मेरो कुरा बुझ्दै हुनुहुन्छ? नयाँ कुरा खोजी गर्दैन। अब बिचमै छटपटाइरहेछ, जहिले अनुहार हेऱ्यो ढोकाएर बस्छ। यो धरती यस्तो छ मित्रहरू, तपाईँ जे ठान्नुहुन्छ त्यो चिज पुरा गर्न सक्नुहुन्छ। तपाईँलाई शक्ति सम्पन्न बनाएर पठाएको छ यो धरतीमा। तपाईँ र म लाचार छौँ, हाम्रो दिमाग गलत तरिकाले बनिरहेछ। अब दिमाग के हो म तपाईँलाई सम्झाउन चाहन्छु। जब हामी यो धरतीमा जन्मियौँ, एउटा मान्छे अमेरिकामा जन्मियो, एउटा चाइनामा जन्मियो, एउटा होइन रसियामा जन्मियो, एउटा नेपालमा जन्मियो, दुईटा हात लिएर जन्मियो, दुईटा खुट्टा लिएर जन्मियो, होइन दुईटा आँखा लिएर जन्मियो, मुटु कलेजो सबै लिएर जन्मियो। सबै मान्छे एउटै तरिकाले जन्मियो, तर ब्रेन भने खाली जन्मियो, यहाँ आएर भरियो। फर्स्ट अफ अल उसको ब्रेन कसले भर्ने गर्छ, फिट गर्ने गर्छ? उसको आमाले गर्नुहुन्छ। बाबु तेरो यो जात हो, यो धर्म हो, यो काम हो, होइन यो खानुहुन्छ, यो खानु हुँदैन, यहाँ जानुहुन्छ, यहाँ जानु हुँदैन, यसको सङ्गत गर्नुहुन्छ, यसको हुँदैन, यी चिज भर्नुहुन्छ। त्यसपछि लङ्गोटिया यार दोस्त सबका छे, होइन अहिले कहाँ पुग्यो भने नभने ठाउँमा जससँग हुर्क्यौँ बढ्यौँ त्यसले भर्ने गर्छ, त्यसपछि स्कुलले भर्ने गर्छ, त्यसपछि कलेजले भर्ने गर्छ, त्यसपछि यो त्यो देशको पोलिटिक्सले भर्ने गर्छ। त्यसको सिनारियो कस्तो छ त्यसको आधारमा थट प्रोसेस सबैको अलग अलग बन्ने गर्छ। आर्थिक रूपमा हरेक मान्छेको क्यारेक्टर अलग अलग हुने कारण यो हो।
मिडल क्लासको यो ब्रेनमा समस्या छ। यसलाई मोबाइल ह्याङ भयो भने के गर्नुपर्छ? तपाईँ र मेरो दिमाग ह्याङ भइरहेछ, टेन्सन भइरहेछ, टर्चर भइरहेछ भने के गर्नुपर्छ? यसलाई पनि फर्मेट गर्नुपर्छ, ट्रेनिङमा बस्नुपर्छ, राम्रो सङ्गतमा बस्नुपर्छ, जीवन अगाडि बढ्छ। बरोबर बुझ्यो? आउनुहोस् अब अगाडि बढौँ। अब तपाईँ के गर्न सक्नुहुन्छ? तपाईँलाई डाइरेक्ट सेलिङ इन्डस्ट्रीले यानि कि सिएनआईले के भनिरहेछ, तपाईँ जीवनमा एउटा डिसिजन लिनुहोस्। तपाईँले 50-55 आइटम प्रोडक्टको डिलर पाउनु भएको छ। हेलो, मेरो कुरा बुझ्नु भएन होला। सिएनआईले अहिले 55 आइटम प्रोडक्टको तपाईँलाई डिलर बनाउँदैछ। जुन डिलर अहिलेको हकमा कुरा गर्ने हो भने देशभरि व्यापार विस्तार गर्न सक्नुहुन्छ। दिमागमा घुसे घुसे थाहा भएन, तर घुसाउनु भने बहुत चिज हुन सक्छ। आउने 3-6 महिनामा तपाईँको आर्थिक आजादी हुन सक्छ तपाईँको जीवनमा। डाइरेक्ट सेलिङले एउटा अथोरिटी के दिएको छ भने तपाईँ देशभरको डिलर पाउनु भएको छ, डिस्ट्रिब्युटर बन्नु भएको छ। आइडी लिनु भनेको डिलरसिप लिनु हो। अब यसको क्षेत्र अधिकार देशभरि छ। यदि तपाईँ कुनै पनि ब्रान्डको प्रोडक्ट लिनुहुन्छ भने तपाईँले निश्चित एरिया पाउनुहुन्छ, यहाँ कुनै एरिया छैन। बुझ्यो कुरो? अब तपाईँलाई यसको 42% को कानुनी व्यवस्था गरिएको छ नेपाल सरकारबाट। यदि 1 लाखको पर्चेज गर्नु हो, एकछिन ध्यान दिनुहोस्, अहिले तपाईँलाई हँसाउँछु म, चिन्ता नगर्नु, पहिला बुझ्नुहोस्। 1 लाखको डिलर लिनुभयो, 1 लाख 1.25 लाख 5,000 बिबीको तपाईँ डिस्ट्रिब्युटर बन्नुभयो, जसलाई नेसनल डिस्ट्रिब्युटर भन्छ। त्यहाँबाट दिने फेसिलिटी आफ्नो ठाउँमा छ। इन्सुरेन्स गर्ने हो कि तपाईँले छानेको प्रडक्ट लाने हो, छुटमा दिने हो कि, यी सबै जसले तपाईँलाई यहाँ ल्याउनु भएको छ डिलरमा बसेर बुझ्नुहोस्। अब तपाईँको सम्भावना के हुन सक्छ हेर्नुहोस् यहाँ। तपाईँले आफू जस्तै 10 जना व्यक्तिलाई तयार गर्नुहोस्, जसको सिनियरको साथमा बसेर प्लानिङ गर्नुहोस्। 1 लाखको कारोबार गर्ने 10 जना व्यक्ति तयार गर्नुभयो भने के हुन्छ? गर्ने कि नगर्ने तपाईँ आफै सोच्नु होला। यो 10 जनालाई ट्रेनिङको माध्यमबाट, सेमिनारको माध्यमबाट, काउन्सिलिङको माध्यमबाट, डिलरको माध्यमबाट 10 जना अगाडि बढाउनको लागि, उसको फाइदाको लागि यहाँ एउटा टिम गरियो भने यहाँ 100 जनाको टिम बन्छ। त्यो कुरा बुझ्दै हुनुहुन्छ? लास्टदेखि बुझ्दै हुनुहुन्छ? 100 जनाले 1-1 लाखको कारोबार गर्यो भने कति हुन्छ? 1 करोडको भयो। 1 करोडको कारोबार। 1 करोडमा डाइरेक्ट सेलिङले 42% बाँड्छ। त्यसमध्येको सिएनआईसँग हुनुहुन्छ तपाईँ। सिएनआई कम्पनी के छ त भन्दा केयर नेसन के सोध्छ भने पहिला बजार भएपछि 1000 हुन्छ, 42को 42 बाँड्छ भन्छ। कसैले 25 बाँड्लान्, कसैले 30 बाँड्लान्, विभिन्न कम्पनीहरू छन्, तर हाम्रो कम्पनीले 42को 42 बाँड्छ। 20%ले काम चलाउने गर्छ कम्पनी। 20%ले के के काम गरिरहेछ त? अफिस खोलिरहेछ, तपाईँहरूकै लागि हो। लगभग 1 सालभन्दा बढी भयो यहाँ भाडा तिर्दिरहेछ। एसी लगाइदिएको छैन, फ्यानसम्म छ। भोलि पर्सि तपाईँ कारोबार बढाउनु भने एसी लगाइदिएला, ठिक छ? तपाईँले पनि त केही गर्नु पर्यो। 55-55 आइटम प्रडक्ट बनाएर ल्याइदिएको छ। त्यहाँ कुनै रिसर्च गर्न, काम गर्छ कि गर्दैन, के गर्छ, के कसो गर्छ, टाउको दुखान परेको छ। जो 42%को मालिक हो तपाईँ, त्यो कम्पनीले गर्छ। कहाँबाट गर्छ? यो 20%को लागि गर्छ। जसले करोडौँ लगानी गरेको छ, ठाउँ ठाउँमा अफिस बनाइदिएको छ, जहाँ तपाईँ कारोबारलाई सहज गर्न सक्नुहोस्, ती मान्छेलाई प्रोडक्ट डेलिभरी दिन सक्नुहोस् भनेर अफिसमा प्रोडक्ट पनि राखिदिएको छ, म्यानेजमेन्ट दिएको छ, सिस्टम दिएको छ, सारा काम यो 20% भित्र पर्छ। तर तपाईँ र म जो डिस्ट्रिब्युटर छौँ उसले 42% लान सक्छ यहाँ आफ्नो समुदायमा। अब यो 42% भनेको 42 लाख हो। अब 42 लाखमा तपाईँले अर्गनाइजेसन बिल्ड गर्नुभयो, समूहबाट कारोबार सुरु गर्नुभयो भने अरूको 3-4वटा इन्कम बताउनु भएको थियो सरले, सुन्नुभयो तपाईँले, बुझ्नु भएन होला आफ्नो ठाउँमा, केही केही बुझाउने म प्रयास गर्दैछु। यो 42 लाख मध्येमा तपाईँको भागमा 10 10% भयो तपाईँबाट यो कारोबार सुरु भयो। 42 लाखको 10% कति हुन्छ? 4,20,000। 4,20,000। यो आम्दानी कसको भयो? 38 लाख कसको भयो? टिमको भयो। तपाईँको आम्दानी भयो 4,20,000। 50,000 25,000मा अल्झिरहेको मान्छे एकैचोटि लाखौँमा जान सक्छ। यो चान्चुने खेल छैन यहाँ। भेजा ओपन होस्, तपाईँ घरमा पनि बसोस् लक्ष्मी। खेल्यो। यो चिज तपाईँले बुझ्न जरुरी छ, डाइरेक्ट सेलिङको महत्त्व बुझ्न जरुरी छ। अब मलाई बताउनुहोस्, कसलाई चाहिएको छैन यो पैसा? यो हलमा बस्ने को व्यक्तिलाई चाहिएको छैन? भगवान गरोस् तपाईँको घरमा सबै घरमा बस्नुहोस्। अब यहाँ समस्या के छ? अब यो मान्छे बडो शङ्कालु छ, बस्नै दिन्न। एउटा अर्को इक्जाम्पल दिन्छु। जहाँ बसेर हामी ट्रेनिङ लिइरहेको छौँ, आजभन्दा 30 साल पहिला 1 लाख रुपियाँ जुटाएको भए यो घडेरी आउँथ्यो होला। सिनियर सिटिजन हुनुहुन्छ, आउँथ्यो सर? अब त्यतिखेर हामीले के गर्यौँ त? हाम्रा कोही त जन्मेकै थिएन होला, फेरि भन्नु होला सर म त जन्मेकै थिइनँ त, बुवा त जन्मिनु भएको थिएन, बुवा नजन्मिकन हजुर जन्मिया होइन, होइन होइन? उहाँले डिसिजन लिनुभएको भए के उहाँलाई यो अपर्च्युनिटी थिएन आज करोडपति बन्ने? थियो नि। तर हामीले त्यतिखेर के गर्यौँ? यहाँ जङ्गल थियो होला, यहाँ खोला हिँड्थ्यो होला, यहाँ चाहिँ तर्साउँथ्यो होला। हामीले के गर्यौँ? भाइ त्यस्तो ठाउँमा कहाँ पैसा लाउने, कोही माग्न आएर दियौँ होला, होइन? उतै घर छेउमा केही एक कट्ठा किन्यौँ होला। तर चाहेको भए, यदि ठानेको भए यो डिसिजनले मान्छेलाई अटोमेटिक करोडपति बनाउँछ। यो कसलाई मात्रै थियो त? सबैलाई थियो। बुझ्यो कुरो? यो धरतीमा इक्वल अपर्च्युनिटी आउने गर्छ, तर कसैले दृष्टिकोण राख्छ, कसैले राख्दैन। जसले राख्छ त्यसले अचिभ गर्छ। बुझ्यो? यसको लागि सोच चाहिन्छ। तपाईँभित्र प्रेम, सद्भाव, सम्भावना देखिनेछ, त्यही चिज तपाईँ बाँड्नुहुनेछ। Thanks God. भगवान्को कृपाले आज यो सहभागी मलाई मिलेको। अब म पैसालाई ल्याएर यहाँ जोड्न चाहन्छु लास्टमा, किनभने यसले हाम्रो घरको 95% समस्या निम्त्याउने गर्छ। सायद मलाई यहाँ बस्नुभएको घर कसैको सन्तुष्ट छ भन्ने मलाई लाग्दैन। यदि आफैले आफैलाई झुट बोल्दैनौँ भने यो कुरा, किनकि म त्यहीँबाट निस्किरहेको छु, होइन? एक दिनको घटना सुनाउन चाहन्छु। मैले 3 साल लभ गरेर बिहा गरेको, होइन? जतिखेर म जागिर गर्थेँ, एक दिन हामी न्यु रोड गएको थियौँ, होइन? अब 3 साल लभ गर्दा लभ मात्रै त गरिएन होला, कुरा पनि गरियो होला, होइन र? म्याम विशाल बजारमा छिर्नु हो। अब लभ गरे हुनाले हजुर तपाईँ आइसोस् लैसोस् चल्दैन हामी कहाँ, तिमी त तिमी चल्छ, विशेष गरेर तिमी चल्छ। नारायण यहाँ आउन यार, यो साडी त कति राम्रो छ, हेरौँ न भन्यो। अनि हेर न यार साडी, आऊ न आऊ। तपाईँलाई बताउन चाहन्छु, उनले साडी जबरजस्त राम्रो थियो, 57 सालको कुरा हो। उनले साडी हेर्नु, पारी हेर्नु थालिन्, बुट्टा हेर्नु थालिन्, मैले ट्याग हेरेँ, 45,000 लेखिया छ त्यो ट्यागमा। मैले के भने थाहा छ? हेर राधिका, तिमीलाई यो सुहाउँदैन।
किनिदिनु भन्दा त रिस उठ्छ डाइरेक्ट।
अनि त्यहाँबाट उनी हेर्दै थिइन्, हिँड अर्को पसलमा हेरौँ भने त्यहाँबाट निकालेँ। अब म फेरि स्वाभिमान बोकेको पुरुष थिएँ, हिजो त के के कमिटमेन्ट गरेको थिएँ, किनिदिन सक्दिनँ भन्न पनि आएन, पैसा छैन भन्न पनि सकिनँ, जागिरहेछु नि त, होइन? त्यहाँबाट निकालेर लिएर आएँ। न्यु रोडमा, नाम त अहिले भुलेँ, मोमो पसलमा छिर्यो, रेस्टुरेन्टमा एउटा मोमो माग्यो, एउटा पिज्जा अर्डर गऱ्यो, कफी खायौँ, 2 पिस मोमो मैले खाएँ, अरू त्यतिखेर त 12 पिस आउँथ्यो क्या, अहिले 8 पिस आउँछ होला, होइन? अहिले 10 पिस आउँछ होला। अनि 2 पिस मोमो खाएर मलाई बडा तनाव भयो, हेर्नुहोस्, अरू बढी खान सकिनँ। त्यो पिज्जा प्याक गरेर घर गयो। घर पनि थिएन त्यतिखेर, हामी कोठामा बस्थ्यौँ बानेश्वरमा, फ्ल्याट लिएका थियौँ। उनी किचनतिर छिरिन्, म बाथरुम छिरेँ। मैले आफूलाई रोक्न सकिनँ, आँसु झऱ्यो। हिजो गरेको कमिटमेन्ट याद आयो। के मात्रै भनिएको थिएन, रानी बनाएर राख्छु होइन, यस्तो सुख दिएर राख्छु, त्यस्तो दिएर राख्छु। आफूमाथि धिक्कार पनि लाग्यो। चले तैँले एउटा जब श्रीमतीलाई पनि सुख राख्दैन सक्दैनस् भने तैँले प्रेम गरेको पनि कुनै अर्थ छैन, त मान्छे भएको पनि कुनै अर्थ छैन भन्ने लाग्यो। रातभरि आँसु खस्यो हेर्नुहोस्। अनि मैले बाटो खोज्न थालेँ, बाटो खोज्न थालेँ। 2058 सालमा मैले बाटो पाएँ। आज मलाई गर्व लाग्छ, हिजो साडी किनिदिन नसक्ने मान्छेले आज गाडी लिएर हिँड्छु। आज गर्व लाग्छ। तपाईँ जहाँबाट सन्तुष्ट हुनुहुन्न जब तपाईँको सोच बन्छ, सोच धनी हुन्छ, अनि बल्ल धनी हुने प्रक्रिया स्टार्ट हुन्छ। अहिलेसम्म सोचै पुवर छ, हामी कसरी धनी, हाम्रो भाषै पुवर छ, हामी कसरी धनी हुने? त्यसको लागि एउटा इन्भाइरोमेन्ट चाहिन्छ। आज केयर नेसनले एउटा इन्भाइरोमेन्ट तपाईँ हाम्रो साथमा सिर्जना गरिरहेछ। यो चान्स हुने चिज छैन। तपाईँको तरिकाले यसलाई नअर्थ्याउनुहोस्। तपाईँको तरिकाले अर्थ्याउँदा जिन्दगी यहाँसम्म आइसक्यो, हालत यो भइसक्यो, अब आउने 5 सालमा के हुने हो, अब आउने 10 सालमा के हुने हो भने तपाईँको तरिकाले प्लिज नसोचिदिनुहोस्। यसको तरिकाले सोच्नुहोस्, सफलताको तरिकाले सोच्नुहोस्। That's why last, तपाईँले पैसा कमाउनै जरुरी छ। किन जरुरी छ यो बताउन चाहन्छु। तपाईँको घरमा 2 लाख रुपियाँ मैले पटक पटक दोहोऱ्याइरहेको छु, जान जरुरी छ, अनि मात्रै हल्का तपाईँको मुस्कुराहट आउँछ। नत्र भने के हुन्छ, स्कुटी लिएर हिँड्दै हुनुहुन्थ्यो, बाइक लिएर हिँड्दै हुनुहुन्थ्यो, राम्रो कार देखेपछि चस्स हुन्छ। हुन्छ हुन्छ कि हुँदैन?
हुन्छ हुन्छ हुन्छ।
हुन्छ नि। राम्रो बङ्गला देखेपछि चस्स हुन्छ। ठिकठाकै घरमा बस्नु भएको थियो होइन, बेड्ने बस्ने सुत्ने ठाउँ त सधैँ थियो, बङ्गला देखेपछि चस्स हुन्छ। त्यहाँबाट मुक्ति पाउनको लागि तपाईँले कमाउनु पर्ने हुन्छ। कमाउने व्यक्ति र नकमाउने व्यक्तिमा बहुत फरक छ, सामाजिक रूपमा फरक छ। यदि कोही चन्दा माग्न आयो भने तपाईँलाई कति काटौँ भन्दा 500 काट्दा चसक्क होइन मुख खुम्च्याउँछ, त्यसमा 1000 काट्नुहोस् उसको मुख पनि उज्यालो हुन्छ होइन। कमाउने श्रीमान र नकमाउने श्रीमानमा फरक छ, श्रीमतीको ट्रिटै फरक हुन्छ। हेलो, म सही छु नि पुरुषहरू, दिदीबहिनीहरू हुनुहुन्छ, सही हो? तपाईँले माग्नुभन्दा अगाडि नै पैसा ल्याएर दियो भने तपाईँ कति खुसी हुनुहुन्छ? हुनुहुन्छ? पैसा पाउँदा कसैको अनुहार अँध्यारो हुन्छ? खुस हुन्छ नि होइन? कमाउने श्रीमान र नकमाउने श्रीमानमा फरक छ, कमाउने बाउ र नकमाउने बाउमा फरक छ, कमाउने श्रीमती र नकमाउने श्रीमतीमा फरक छ, कमाउने छोरो र नकमाउने छोरोमा फरक छ। पैसा अनुसारको माया हुन्छ, देउता अनुसारको पूजा हुन्छ। सही हो? त्यसकारण कमाउन जरुरी छ। बहाना बनाउन बन्द गर्नुहोस्। चाहना पुरा गर्न चाहनुहुन्छ भने बहाना बनाउन बन्द गर्नुहोस्, चाहनाको पछि काम गर्नुहोस्, जिन्दगी अगाडि बढाउन सकिन्छ। तपाईँ राइट प्लेटफर्ममा हुनुहुन्छ। जसले बोलाउनु भयो, ल्याउनु भयो, उहाँलाई मनमा नै धन्यवाद दिनुहोस्, जोरदार तालीले पनि धन्यवाद दिनुहोस्। के बुझ्नु भएको छैन, हामी त्यहाँ आइपुगेका छौँ। भगवान्ले तपाईँको अगाडि मलाई प्रस्तुत गरिरहेछ, मलाई बचाएर ल्याइरहेछ भने तपाईँको पनि केही उद्धार गर्न चाहन्छ होला। मैले त गर्ने होइन, तर उसैले पठाएको, उसकै कारणले म यहाँ आएको, हजुर पनि उसैले पठाएको, यसकारण यहाँ आउनु भएको, नत्र भने नारायणघाटमा यति मात्रै।